सुरु गरौँ आजका प्रमुख समाचारबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तर्फबाट पूर्व महान्यायाधिवक्ता द्वय पन्त र श्रेष्ठले गरे बहस। सरकारले बदनियतपूर्ण तवरले लामिछानेमाथि मुद्दा लगाएको दावी। गोर्खा मिडियाका सञ्चालक समेत रहेका पूर्व डीआईजी छविलाल जोशीले जीबी राई र रवि लामिछानेले आफ्नो हस्ताक्षर किर्ते गरेको लगाए आरोप। राज्यको नियत नै खराब रहेको भन्दै रवि लामिछानेलाई तत्काल छान्नुपर्ने तर्क गर्दै प्रधानमन्त्री र प्रहरी प्रमुखले बोलेको भिडियो इजलासमै देखाए लामिछानेका कानुन व्यवसायीले। जनमतको सरकार ढाल्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका विश्वासपात्रको घोषणा, अब काङ्ग्रेसको सरकार बन्ने। सरकारले व्यक्ति हेरेर प्रतिशोध साध्ने र जोगाउने गरिरहेको भन्दै विरोध भएपछि स्वर्णलक्ष्मी सहकारीमा सहसचिव रहेकी काङ्ग्रेस सांसद माया राईलाई पनि अनुसन्धान गर्न सरकारी वकिलको निर्देशन। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट किन नहटाउने भन्दै सोधियो स्पष्टीकरण। कुलमानलाई आखिर किन रुचाइएन वर्तमान सरकारले, यसबारे विशेष जानकारी। भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापाको मुद्दामा कैफियत प्रतिवेदन मगाउन सर्वोच्चको आदेश। एमाले नेता एवं सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव अनिल पोखरेल विरुद्ध पक्राउ पुर्जी जारी। एमालेमा बस्दा पटक पटक अपमानित र अपहेलित हुनु परेको भन्दै 46 सदस्यले एमाले छोडेको घोषणा गर्दै बुझाए संयुक्त राजीनामा। सहकारी अध्यादेशको विरोधबारे मन्त्री बलराम अधिकारीले सरकारले ल्याएको सहकारी अध्यादेशलाई लिएर अहिले नै आत्तिहाल्नुपर्ने स्थिति नरहेको बारे स्पष्ट। सिंहदरबार दक्षिण गेटमा धरना दिन पुगेका ग्रेटर नेपाल अभियान चलाइरहेका फणेन्द्र नेपाल प्रहरीको नियन्त्रणमा, यसबारे विशेष जानकारी। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई अमेरिकाका पूर्व राष्ट्रपति जिम्मी कार्टर बन्न नेकपा माओवादी केन्द्रका नेता इन्द्र आङ्बोको सुझाव। नेपालबाट उड्दा भाडा बढी तिर्नुपर्ने भएपछि सास्ती खेप्दै नेपाली श्रमिक भारतीय बाटो प्रयोग गर्न बाध्य। सरकारले सार्वजनिक यातायातको भाडा फेरि बढायो, कति बढ्यो त यसबारे सबै जानकारी। पछिल्लो 5 महिनाको अवधिमा जङ्गली जनावरको आक्रमणबाट 83 जनाको मृत्यु, यसबारे थप जानकारी। चीनमा फैलिएको HMPV virus भारतमा पनि भेटियो। नेपाल राष्ट्र बैंकले समस्याग्रस्त घोषणा गरेको कर्णाली डेभलपमेन्ट बैंक लिमिटेडका शाखाहरूमा अनुगमनसँगै अनुसन्धान तथा छानबिन सुरु। नेपाली बजारमा सुन चाँदीको भाव स्थिर, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार 49 अङ्कले बढेर 2640 बिन्दुमा 6 अर्ब रुपियाँभन्दा धेरैको कारोबार। खेलकुद समाचारमा जय ट्रफी एलिट कप क्रिकेटमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब तथा मध्य प्रदेश र बागमती प्रदेश बीचको खेल बराबरीमा सकियो। दर्शकबिनहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै सुरु गरौँ आजका समाचार विस्तारमा। जिल्ला अदालत कास्कीमा सूर्यदर्शन सहकारी ठगीका प्रतिवादीहरूको तर्फबाट बहस चलिरहेको छ। सोमबार पूर्व डीआईजी समेत रहेका छविलाल बन्जाडे जोशीको तर्फबाट बहस सकिएर पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तर्फबाट बहस सुरु भएको छ। न्यायाधीश नीतिश राईको इजलासमा यो मुद्दा हेर्दा हेर्दैमा छ। जोशीको तर्फबाट आइतबारदेखि नै वरिष्ठ अधिवक्ता शम्भु थापाले बहस गरेका थिए। उनको बहस सोमबार सकिएको र रविका तर्फबाट 3 जना वकिलले बहस गरेको कास्की अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिए। लामिछानेको तर्फबाट 2 जना पूर्व महान्यायाधिवक्ताले पनि बहस गरेका छन्। पूर्व महान्यायाधिवक्ता सुशील पन्त र रमन कुमार श्रेष्ठले बहस गरेका छन्। त्यसअघि लामिछानेकै तर्फबाट सुरेन्द्र थापाले पनि बहस गरेका थिए। उनीहरू तिनैजनाले लामिछाने निर्दोष रहेको दाबी गर्दै लामिछानेलाई पुर्पक्षका लागि थुनामा राख्न नमिल्ने जिकिर गरेका छन्। सरकारले बदनियतपूर्ण तवरले लामिछानेमाथि मुद्दा लगाएको दाबी उनका पक्षका वकिलको छ। मंगलबार पनि लामिछानेकै तर्फबाट वकिलहरूले बहस गर्नेछन्। 7 जना प्रतिवादी मध्ये 3 जनाको तर्फबाट मात्रै बहस भइसकेको छ। अझै केही दिन प्रतिवादीकै तर्फबाट बहस हुने भएको छ। त्यसपछि सरकारी वकिलले जवाफी बहस गर्नेछन्। जवाफी बहसपछि मात्रै थुनचेक आदेश आउनेछ। लामिछाने र जोशी सहित 44 जना प्रतिवादीलाई विभिन्न मुद्दा लगाइएको छ। त्यसमध्ये केही संस्था छन्। लामिछाने पत्नीलाई पनि सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएको छ। केहीलाई सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र क्रिप्टो कसुरमा समेत अभियोग लगाइएको छ। यस्तै त गोर्खा मिडियाका सञ्चालक समेत रहेका पूर्व डीआईजी छविलाल जोशीले जीबी राई र रवि लामिछानेले आफ्नो हस्ताक्षर किर्ते गरेको आरोप लगाउनु भएको छ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा बयान दिने क्रममा उनले जीबी र रविले आफ्नो हस्ताक्षर किर्ती गरेको आरोप लगाउनु भएको हो। आफ्नो हस्ताक्षर किर्ती भएको थाहा पाएपछि सहकार्य छोडेको अभियोग पत्रमा दावी गरिएको छ। अभियोग पत्रमा भनिएको छ, मेरो अनुपस्थितिमा प्रतिवादी जीबी राई र रवि लामिछानेले मिति 2077 7 महिना 4 गते कम्पनीमा बसेको बैठकमा गरिएको निर्णय माइन्युट लगायतका कागजहरूमा मेरो कृति हस्ताक्षर गरी कम्पनीको प्रबन्ध पत्र संशोधन गर्ने र कम्पनीको उद्देश्यमा थप गर्ने निर्णय गरेको कुरा थाहा पाई निजहरूको गलत नियत बुझी उक्त दिनदेखि नै आफू निजहरूसँग बसी कम्पनीमा काम गर्न हुँदैन भन्ने ठानी मैले निजहरूसँग सहकार्य गर्न छाडेको हुँ, छविलाल जोशीले बयानमा भनेका छन्। यस्तै त राज्यको नियत नै खराब रहेको तर्क गर्दै रवि लामिछानेलाई तत्काल छान्नुपर्ने तर्क गर्दै प्रधानमन्त्री र प्रहरी प्रमुखले बोलेको भिडियो रवि लामिछानेका कानुन व्यवसायीले इजलासमै देखाएका छन्। यससँगै सरकारी वकिलले गरेको तर्कलाई खारेज गर्नुपर्ने माग गर्दै सोही अनुसार आदेश भए न्याय मर्ने तर्क कानुन व्यवसायीले गरेका छन्। लामिछानेका तर्फबाट बहसका लागि पोखरा पुगेका अधिवक्ता यज्ञमणि नेउपानेका अनुसार वरिष्ठ अधिवक्ता तथा पूर्व महान्यायाधिवक्ता सुशील पन्त लगायतले बहस गरेका थिए। उनीहरूले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र प्रहरी प्रमुख बसन्त कुँवरले संसदीय समितिमा दिएको अभिव्यक्तिको भिडियो पनि प्रस्तुत गर्दै राज्यले नियतवश लामिछानेलाई थुनिरहेको बताएका थिए। उनले राज्यको नियत नै खराब रहेको तर्क गर्दै लामिछानेलाई छान्नुपर्ने तर्क राखेका थिए। उनीहरूले पूरक अभियोग र थप अभियोग बीचको फरकको सम्बन्ध पनि उठाएका थिए भने हदम्यादको बारेमा पनि बहस गरिएको नेउपानेले जानकारी दिए। यसअघि बहस गर्ने कानुन व्यवसायीले सत्ताका लागि चलखेल हुने हुँदा थुनामा राख्नुपर्छ भन्ने तर्क गर्नुभएको छ। त्यस्तो तर्कले न्याय मर्छ भन्ने कुरा उठेको छ। उनले भने मन्त्री र प्रधानमन्त्री हुन सक्ने सम्भावना रहेको हुँदा थुनामै राखिनुपर्ने भन्ने तर्क खारेज गर्नुपर्ने कुरा उठेको छ। यस्तै त नेपाली काङ्ग्रेसले मध्य प्रदेश सरकार परिवर्तनको गृह कार्य गरिरहेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले मधेस सरकारलाई काङ्ग्रेसले सहयोग नगरेको आरोप लगाइरहँदा यता सरकार परिवर्तनको गृह कार्य भएको हो। मधेसमा अहिले जनमतबाट सतीश कुमार सिंह मुख्यमन्त्री छन्। मुख्यमन्त्री सिंहलाई सत्तारूढ दलहरूले नै असहयोग गरिरहेका छन्। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र राय यादव अब मधेस सरकारको नेतृत्व आफूहरूले गर्ने बताउँछन्। उनले सतीशको पालो सकिएको र अब काङ्ग्रेसले नेतृत्व लिन बताए। उनले पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि भने मधेस सरकारको नेतृत्व एमाले गर्ने बताए। यस्तै त काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारीको बचत अपचलनको आरोप लागे पनि प्रतिवादी नबनाइएपछि नेपाली काङ्ग्रेसकी सांसद माया राईमाथि सरकारी वकिलले थप अनुसन्धान गर्न निर्देशन दिएका छन्। उनी स्वर्णलक्ष्मीको सहसचिव रहेकी थिइन्, तर उनलाई उन्मुक्ति दिएको आरोप छ। जिल्ला प्रहरी परिसर काठमाडौँले 44 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो, तर सरकारी वकिलको कार्यालय काठमाडौँले 39 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाएको थियो। भोजपुरकी राई काङ्ग्रेसकी समानुपातिक सांसद हुन्। सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख एवं सह न्यायाधिवक्ता रामहरि शर्मा काफ्लेका अनुसार प्रहरीले काङ्ग्रेस सांसद राईको नाम प्रतिवेदनमा राखेको भए पनि वतन नखुलेको हुँदा प्रतिवादी नबनाइएको हो। प्रहरीले प्रतिवेदनमा नाम राखेको तर वतन नखुलेको, ठेगाना नखुलेको हुँदा अहिले नै मुद्दा चलाउने भनेर ल्याएको छैन। प्रहरीले नै वतन खुलेको बेलामा थप अनुसन्धान गर्छु भनेको छ। उनले भने अहिले उहाँ काङ्ग्रेसको सांसद हो भनेर कुरा आइरहेको छ। राई सांसद भएको चर्चापछि अनुसन्धान प्रारम्भ गर्न प्रहरीलाई निर्देशन दिएको पनि उनले बताए। उहाँ नै हो कि होइन पहिचान गर्नु हो भने अनुसन्धान प्रारम्भ गर्नु भनेर बोलाउन भनिसकेको छु। उनले भने म्याद तामेली गर्नका लागि हामीलाई वतन चाहिन्छ, वतन र 3 पुस्ते चाहिन्छ। राई उक्त सहकारीमा 2074 मङ्सिर 4 गतेदेखि 2076 भदौ 21 गतेसम्म सहसचिव थिइन्। यस्तै यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको छ। घिसिङसँग मन्त्रालयले गरेको कार्यसम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको समिति मार्फत कार्यसम्पादन मूल्याङ्कन गराइसक्नुपर्नेमा त्यसका लागि आवश्यक विवरण नै उनले बुझाएका थिएनन्। कार्यसम्पादन मूल्याङ्कन 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था सम्झौतामा छ। सम्झौता अनुरूप भदौभित्र कार्यसम्पादन मूल्याङ्कन नै नगराएपछि उनलाई पदबाट किन नहटाउने भन्दै सोमबार स्पष्टीकरण सोधिएको मन्त्रालयका एक अधिकारीले बताए। कार्यसम्पादन मूल्याङ्कन गराउँदा 50% भन्दा कम आयो भने हटाउन सक्ने व्यवस्था छ। उहाँले भदौदेखि गराउनु पर्ने मूल्याङ्कन नै गराउनु भएन, त्यसो हुँदा परीक्षामा सामेल नभए जस्तो भयो, त्यही भएर स्पष्टीकरण सोधिएको हो, ती अधिकारीले भने। घिसिङलाई सोधेको स्पष्टीकरणमा मन्त्री परिषदका निर्णय अवज्ञा गरेको, डेडिकेटेड फिडरको विवादमा मन्त्रालयले गठन गरेको प्राविधिक समितिलाई असहयोग गरेको तथा सञ्चालक समितिको माइन्युटमा नोट अफ डिसेन्ट लेखेको लगायत विषय उल्लेख भएको पनि ती अधिकारीले बताए। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले पनि आफूलाई 9 बुँदे स्पष्टीकरण सोधेको बताए, तर आफूलाई पदबाट किन नहटाउने भन्ने स्पष्टीकरण मन्त्रालयले मात्रै सोध्न सक्ने उनले बताए। मलाई मन्त्री परिषदले नियुक्त गरेको हो, किन नहटाउने भन्ने स्पष्टीकरण पनि मन्त्री परिषदले मात्रै सोध्न सक्छ उनले भने। यसअघि पनि पटक पटक स्पष्टीकरण सोधिएको र अहिले सोधेको स्पष्टीकरणको जवाब पनि आफूले दिने उनले बताए। आफूलाई इनिसिएटिभ दिने प्रयोजनका लागि भदौभित्र कार्य सम्पादन मूल्याङ्कन गराउनु पर्ने व्यवस्था रहेको र त्यो पदमा रहने वा हट्ने विषयसँग सम्बन्धित नरहेको उनको दावी थियो। यस्तै यता सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दाका आरोपित प्रतीक थापाबारे कैफियत प्रतिवेदन मगाउने आदेश गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले उक्त प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीकको मुद्दामा कैफियत प्रतिवेदन मगाउने आदेश गरेको हो। उक्त प्रकरणमा उच्च अदालत पाटन र जिल्ला अदालत काठमाडौँले पुर्पक्षका लागि थुनामा पठाउने आदेश गरेकोमा थापाले त्यस विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका थिए। सर्वोच्च अदालतका प्रवक्ता अच्युत पुइकेलका अनुसार सोही निवेदनमाथिको सुनवाईपछि थप कागजात मगाउने आदेश गरेको जानकारी दिए। यसअघि गत असार 14 गते थापालाई सो प्रकरणमा प्रहरीले पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले निजलाई पुर्पक्षका लागि थुनामा पठाउने आदेश गरेपछि सो निर्णय विरुद्ध थापाले उच्च अदालत पाटनमा मुद्दा दायर गरेका थिए। उच्च अदालतले पनि जिल्लाकै निर्णयलाई सदर गरेपछि निजले धरौटीमा रिहा हुनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएका थिए। यस्तै त सार्वजनिक लेखा समितिका सभापति एवं नेकपा एमालेका नेता ऋषिकेश पोखरेलका स्वकीय सचिव अनिल कुमार पोखरेल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सोमबार जिल्ला अदालत मोरङले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। पोखरेलले एमबीबीएस पढाउन नाम निकालिदिने भन्दै 30,80,000 रुपियाँ असुल गरेको आरोप छ। उक्त आरोपबारे जिल्ला प्रहरी कार्यालय मोरङले ठगी तथा आपराधिक लाभ लिन नहुने कसुरमा अनुसन्धान सुरु गरेको डीएसपी वेद प्रसाद जोशीले जानकारी दिए। उच्च अदालतबाट आएको आदेश अनुसार हामीले मुद्दा दर्ता प्रक्रिया अघि बढाएका छौँ, उनले भने। जाहेरवालासँग जाहेरी शनाखत गरिसकेका छौँ, पक्राउ अनुमति लिइसकेका छौँ। पोखरेल सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव थिए। पैसा लिएको घटना सार्वजनिक भएपछि स्वकीय सचिवबाट हटाइएको थियो। यस्तै यता नेकपा एमालेको गोदावरी नगर कमिटिका सदस्य कल्पना कुमारी विकसहित 46 सदस्यहरूले स्वामित्व राजीनामा दिएका छन्। एमालेमा बस्दा पटक पटक अपमानित र अपहेलित हुनु परेको भन्दै उनीहरूले स्वामित्व राजीनामा दिएका हुन्। माओवादी पृष्ठभूमिमा उनीहरू एमाले र माओवादी मिलेर बनेको नेकपा विभाजनपछि उनीहरू एमालेमै बसेका थिए। तत्कालीन माओवादीले गरेको जनयुद्धलाई इन्कार गर्न नसकिने र अहिलेको गणतन्त्र सङ्घीयता समावेशी सबै जनयुद्धकै जगमा आएको निष्कर्षसहित उनीहरू एमालेबाट बाहिरिएका हुन्। एमाले महासचिव शङ्कर पोखरेल र अन्य केही नेताहरूले जनयुद्धका बारेमा लगातार प्रहार गरेपछि यहाँभित्र बस्न आवश्यक नठानेको उनीहरूले पत्रमा उल्लेख गरेका छन्। यस्तै यता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकारले ल्याएको सहकारी अध्यादेशलाई लिएर अहिले नै आत्तिहाल्नुपर्ने स्थिति नरहेको स्पष्ट पारेका छन्। सोमबार नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको साधारण सभामा बोल्दै मन्त्री अधिकारीले यस्तो जनाएका हुन्। सरकारले अध्यादेश मार्फत सहकारी सञ्चालकहरूको कार्यकालको सीमा तोकेको छ। कुनै पनि व्यक्ति बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको सञ्चालक पदमा 2 कार्यकालभन्दा बढी अवधिको लागि निर्वाचन हुन नपाउने र बहालमा रहन नपाउने व्यवस्था गरेको छ। यसबारे सहकारी अभियानकर्मीहरूले व्यापक विरोध गरेका छन्। यो व्यवस्थामा प्रारम्भिक व्यवस्था छुटेको मन्त्री अधिकारीले स्पष्ट पारेका छन्। सरकारले सहकारी अध्यादेश ल्याएपछि केही कुरामा चर्चा आएको र केहीले भ्रम पनि फिजाएकोमा उनले आपत्ति जनाएका छन्। सहकारीमा स्पष्ट नभएका कुराहरू स्पष्ट पार्ने बारे लबिङ गर्न समेत उनले आग्रह गरे। सहकारी समस्या समाधान गर्न सरकारले अध्यादेश ल्याएकोले यसलाई छिट्टै कार्यान्वयन गरी समस्या समाधान गर्नेमा मन्त्री अधिकारीले आश्वासन समेत दिए। यस्तै यता ग्रेटर नेपाल अभियान चलाइरहेका फणिन्द्र नेपाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। सिंहदरबार दक्षिण गेटमा धरना बस्ने क्रममा सोमबार उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। नेपालले निषेधित क्षेत्र तोड्न लागेकोले नियन्त्रणमा लिएको काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिए। नेपालले सुगौली सन्धि मार्फत भारतमा गाभिएको 60,000 वर्ग किलोमिटर नेपाली भूमि फिर्ता हुनुपर्ने माग राखेर उनले अभियान सञ्चालन गर्दै आइरहेका छन्। यस्तै त नेकपा माओवादी केन्द्रका नेता इन्द्र आङ्बोले पूर्व राष्ट्रपति नन्दबहादुर पुनलाई अमेरिकाका पूर्व राष्ट्रपति जिम्मी कार्टर जस्तो बन्न सुझाव दिएका छन्। माओवादीको जारी केन्द्रीय समिति बैठकमा कोशी प्रदेश सांसद आङ्बोले पूर्व राष्ट्रपति उपराष्ट्रपति सक्रिय राजनीतिमा लाग्न नहुने बताए। अमेरिकाका पूर्व राष्ट्रपति कार्टर राष्ट्रपतिको जिम्मेवारीबाट बाहिरिएपछि समाजसेवामा लागेका थिए। माओवादी नेता आङ्बोले पार्टी राजनीतिमा फर्किएका पुनलाई पुनः समाजसेवा गर्न सुझाव दिएका छन्। पूर्व राष्ट्रपति उपराष्ट्रपतिले राजनैतिक क्षेत्रभन्दा सामाजिक क्षेत्रको काम गर्नु पर्यो उनले भने। उनीहरूलाई जिम्मी कार्टर जस्तो बन्न सुझाव दिन्छु। 7 वर्ष उपराष्ट्रपतिको जिम्मेवारीमा रहेका पुन उपाध्यक्षको हैसियतमा माओवादीको राजनीतिमा फर्किएका छन्। नेता आङ्गोले जारी केन्द्रीय समितिको बैठकबाट विशेष महाधिवेशन घोषणा गर्नुपर्नेमा पनि जोड दिए। उनले केन्द्रीय समितिलाई आयोजक समितिमा बदल्न माग गर्दै शीर्ष नेताले वैचारिक नेतृत्व, खोज तथा अनुसन्धानमा लाग्नुपर्ने र नयाँ पुस्तालाई सङ्गठनको जिम्मेवारी दिनुपर्ने बताए। यस्तै यता नेपालबाट उड्दा भाडा दर उच्च भएपछि नेपाली श्रमिक भारतीय बाटो प्रयोग गर्न बाध्य भएका छन्। भारतीय भूमिबाट उडान गर्दा भाडा आधा सस्तो भएपछि नेपाली श्रमिक सास्ती खेप्दै मार्ग परिवर्तन गर्न बाध्य भएका छन्। तर व्यवसायीहरूले यसले नेपाललाई दीर्घकालीन असर पुर्याउने बताउँछन्। विमानस्थल 10 घण्टा बन्द भएपछि 30% उडान कटौती भएको छ। यसले 40,000मा पाइने काठमाडौँ कतारको भाडा 1 लाख भन्दा बढी पुगेको छ। नेपालबाट उड्दा टिकट नपाइने र निकै महँगो परेपछि श्रमिकहरूलाई मेनपावर व्यवसायी तथा व्यक्तिगत रूपमा पनि भारत हुँदै उड्दैछन्। सरकारले विमानस्थल टिकटमा भ्याट लगाएपछि टिकट दर महँगो भएको र यसले गर्दा मजदुरहरू भारतबाट उड्न बाध्य भएका हुन्। सरकारकै कारण श्रमिकहरू भारतीय भूमिबाट उड्न बाध्य भएको वैदेशिक रोजगार व्यवसायी सङ्घका मेघनाथ भुर्तेल बताउँछन्। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिक 23 गतेदेखि 10 घण्टा बन्द छ र उता भैरहवामा भने नेपाल वायुसेवा निगमसहित 4 विदेशी कम्पनीले उडान सुरु गरेका थिए, तर मौसमको बहाना बनाएर उडान स्थगित गरेका छन्। भैरहवाबाट उडान सुरु गरेको Fly Dubai, Thai Air Asia, Jazeera र कतार एयरवेजले उडान स्थगित गरेका छन्। भिजिबिलिटीको बहाना बनाए पनि उनी यात्रु नपाएपछि उडान स्थगित गरेका थिए। यस्तै यता सरकारले सार्वजनिक यातायातको भाडा फेरि बढाएको छ। यातायात व्यवस्था विभागका अनुसार पुस 22 गते सोमबारबाट लागू हुने गरी सार्वजनिक यातायातका यात्रुवाहक तथा मालवाहक सवारी साधनको भाडा बढाएको हो। यात्रुवाहक सवारी साधनको सवारी भाडा 3.30% बढेको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 0.81% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 0.05% बढाउने निर्णय भएको विभागले जनाएको छ। पछिल्लो समय 31 साउन 2080मा भाडा समायोजन भएपछि पुस 22 गते सोमबारबाट नयाँ भाडा दर तोकिएको हो। भाडा बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले 11 पुस 2081मा विभागलाई सहमति दिएका थिए। यस्तै यता पछिल्लो 5 महिनामा जङ्गली जनावरको आक्रमणबाट 83 जनाको ज्यान गएको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को 5 महिनाको अवधिमा 559 जना घाइते भएका छन्। जङ्गली जनावरको आक्रमणमा परेका 256 जनाको उद्धार गरिएको छ। मृत्यु हुनेमा सबैभन्दा धेरै सङ्ख्या सर्पको टोकाइबाट रहेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। सर्पको टोकाइबाट 70 जनाको ज्यान गएको छ भने 532 जना घाइते भएका छन्। सर्पले आक्रमण गरेको अवस्थाबाट 236 जनालाई उद्धार गरिएको छ। सर्पपछि हात्तीको आक्रमणबाट मृत्यु हुनेको सङ्ख्या धेरै छ। चालु आर्थिक वर्षको 5 महिनामा हात्तीको आक्रमणबाट 6 जनाको ज्यान गएको छ भने 14 जना घाइते भएको र 3 जनाको उद्धार गरिएको छ। पछिल्लो 5 महिनामा गैँडाको आक्रमणबाट 4 जनाको मृत्यु भएको छ भने 14 जना घाइते र 4 जनाको उद्धार गरेको प्रहरीको तथ्याङ्कमा छ। यो अवधिमा बाघको आक्रमणमा परी 3 जनाले ज्यान गुमाएका छन्। बाघले आक्रमण गर्दा 24 जना घाइते भएका छन् भने 11 जनालाई उद्धार गरिएको प्रहरीको भनाइमा छ। भालुको आक्रमणमा परी कसैको पनि मृत्यु नभए पनि 15 जना घाइते भएका छन् भने 2 जनाको उद्धार गरिएको छ। यस्तै त चीनमा फैलिएको HMPV virus भारतमा पनि फेला परेको छ। यसको पहिलो संस्करण बेङ्गलोरमा फेला परेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। जानकारीका अनुसार 8 महिनाकी बालिकामा यो सङ्क्रमण देखिएको हो। राज्यको स्वास्थ्य विभागले अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा HMPV virus पुष्टि भएको जानकारी दिएको छ। ती बच्चा भारत बाहिर कतै गएका थिएनन्। चीनमा HMPV virus सुरु भएदेखि नै भारत सरकार अलर्ट मोडमा छ। यस्तै नेपाल राष्ट्र बैङ्कले समस्याग्रस्त घोषणा गरेको कर्णाली डेभलपमेन्ट बैङ्क लिमिटेडका शाखाहरूमा अनुगमनसँगै अनुसन्धान तथा छानबिन सुरु गरेको छ। नेपाल राष्ट्र बैङ्कबाट ख वर्गको इजाजत प्राप्त बैङ्कको बाँके, बर्दिया र दाङ जिल्लामा शाखा कार्यालयहरू सञ्चालनमा छन्। बैङ्कलाई समस्याग्रस्त घोषणा गर्दै नेपाल राष्ट्र बैङ्कले सञ्चालन समिति र प्रमुख कार्यकारी अधिकृतलाई निलम्बन गरिसकेको छ। नेपाल धितोपत्र बोर्डले बैङ्कको सेयर कारोबार रोक्का गर्न नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई पत्राचार समेत गरिसकेको छ। नेपाल राष्ट्र बैङ्कले ऐनको दफा 86 ग बमोजिम कर्णाली डेभलपमेन्ट बैङ्कको व्यवस्थापन नियन्त्रणमा लिएसँगै समस्याग्रस्त कर्णाली डेभलपमेन्ट व्यवस्थापन समूह गठन गरी प्रक्रिया अघि बढाएको छ। समस्याग्रस्त कर्णाली डेभलपमेन्ट बैङ्कलाई राष्ट्र बैङ्कले व्यवस्थापन गरिरहेकोले ग्राहकको पैसा नडुब्ने नेपाल राष्ट्र बैङ्कद्वारा गठित समस्याग्रस्त कर्णाली डेभलपमेन्ट बैङ्क व्यवस्थापन समूहका संयोजक टीकाराम खतिवड़ाले बताएका छन्।
यस्तै यता नेपाली बजारमा सोमबार सुनको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 1500 रुपियाँ घटेको सुनको भाउ यस दिन स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार छापावाला सुन प्रति तोला 1,52,000 रुपियाँमा कारोबार भएको छ। आइतबार पनि सुन सोही मूल्यमा कारोबार भएको थियो। त्यसैगरी सोमबार चाँदीको मूल्य पनि स्थिर रहेको छ। आइतबार प्रति तोला 1810 रुपियाँमा कारोबार भएको चाँदी सोमबार पनि सोही मूल्यमा किनबेच भएको छ। सोमबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति 2636 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै यता शेयर बजार सोमबार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 49.12 अङ्कले बढेर 2640 बिन्दुमा पुगेको हो। सोमबार सबै समूहको सेयर बढेकोमा विकास बैंक, होटल, जलविद्युत, बिमा उत्पादन समूहको सेयर उच्च अङ्कले उकालो लागेको हो। सोमबार आत्मनिर्भर लघुवित्त कम्पनीको सेयर 10%ले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन उपकार लघुवित्त र सामुदायिक लघुवित्त कम्पनीको सेयर भने 10%ले घटेको छ। सोमबार नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। आइतबार 4 अर्ब 86 करोडको सेयर कारोबार भएकोमा सोमबार 312वटा कम्पनीका 1 करोड 54 लाख किता सेयर 6 अर्ब 30 करोड रुपियाँमा किनबेच भएको छ। सोमबार सबैभन्दा धेरै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको 29 करोड रुपियाँको सेयर खरिद बिक्री भएको छ। र यस्तै खेलकुद समाचारमा जय ट्रफी एलिट कप क्रिकेटमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब तथा मध्य प्रदेश र बागमती प्रदेश बीचको खेल बराबरीमा सकिएको छ। आर्मीले दिएको 172 रनको लक्ष्य पछ्याएको पुलिसले दोस्रो दिनको समाप्तिमा 5 विकेट गुमाएर 88 रन बनायो। दोस्रो पारीमा पुलिसका अमित श्रेष्ठले 36 रन बनाए। आर्मीका आकाश चन्द्र साहब आलमले 2-2 विकेट लिए। दोस्रो पारीमा आर्मीका सोमपाल कामीले not out 82 run बनाए। पुलिसका कुशल भुर्तेलले 4 विकेट लिए। आर्मीले पहिलो पारीमा 121 रन र पुलिसले 125 रन बनाएको थियो। बराबरीसँगै पुलिस 15 अङ्क सहित तालिकाको तेस्रो स्थानमा छ। यस्तै आर्मी 14 अङ्क सहित पुच्छरमा छ। यस्तै मध्य प्रदेश र बागमती प्रदेश बीचको खेल पनि बराबरीमा सकिएको छ। मधेसले दिएको 164 रनको लक्ष्य पछ्याएको बागमतीले दोस्रो दिनको समाप्तिमा 6 विकेट गुमाएर 97 रन बनायो। दोस्रो पारीमा बागमतीका रित गौतमले 25 रन बनाए। मधेसका हरिशङ्कर शाहले 3 विकेट लिए। दोस्रो पारीमा मधेसका मयन यादवले शतक बनाए। बागमतीका कप्तान सन्दीप लामिछानेले 5 विकेट लिए। मधेसले पहिलो पारीमा 102 रन र बागमतीले 150 रन बनाएको थियो। बराबरीसँगै बागमती 15 अङ्क सहित तालिकाको शीर्ष स्थानमा छ। यस्तै मधेस 15 अङ्क सहित दोस्रो स्थानमा छ। आइतबारदेखि सुरु भएको प्रतियोगितामा लिग चरणका खेल सिङ्गल राउन्ड रोबिनका आधारमा हुनेछन्। लिग चरणका शीर्ष दुई टोली फाइनल पुग्नेछन्। फाइनल खेल 3 दिवसीय फर्मेटमा हुनेछ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न पनि नबिर्सिनु होला भन्दै तपाईँ सामूबाट आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। पुनः उपस्थित हुने बाचासहित नमस्कार। तपाईँको दिन शुभ रहोस्।